बुधबार बिहान रसुवाबाट आएको बाढीको कारण धादिङ खण्डमा आएर त्रिशुली नदीमा पनि यसले निकै ठुलो क्षति पुर्याएको छ। विशेष गरी सदरमुकाम धादिङ बेसीका लागि जोड्ने एकमात्र मोटरेबल पुल जुन फुर्के खोलामा रहेको छ, यो फुर्के खोलाको पुल बगाएको छ भने त्योभन्दा माथिबाट यो अहिले मैले पछाडिपट्टि देखाइरहेको यो घाटबेसीको माथिपट्टि रहेको पक्की पुल र जहरे खेतमा रहेको पक्की पुल, विशेष गरी तीनवटा त्रिशुली नदी माथिको तीनवटा पक्की पुल आजको बाढीले क्षति पुर्याएको छ। त्रिशुली नदीको तटीय क्षेत्रमा रहेका झन्डै 500 घरहरूमा आजको बाढीले क्षति पुर्याएको छ भने तटीय क्षेत्रमा रहेका खेतीयोग्य जमिनहरू सयौं रोपनी खेतीयोग्य जमिनमा पनि आजको बाढीले क्षति पुर्याएको छ। विशेष गरी आजको बाढीका कारण सदरमुकाम धादिङ बेसी राजमार्गसँग सम्पर्क विच्छेद भएको छ। यसले सदरमुकाम धादिङ बेसीको जनजीवन अब कस्तो हुन्छ भन्ने प्रश्न पनि जन्माएको छ। यहाँनिर सदरमुकाम अब त्यसो भए राजमार्गसँग कसरी जोडिन्छ, विकल्प के हुन सक्छ भन्ने सवाल पनि जोडिएर आएको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिकाको बेनीघाटबाट गोर्खा जोड्ने सडक छ, घालचोक जोड्ने सडक, त्यो सडक खण्डमा रहेको त्रिशुली नदी माथिको पुल भने सुरक्षित छ। त्यो पुललाई प्रयोग गरेर गोर्खाको आरुघाट हुँदै धादिङको सलेन्टारबाट सदरमुकाम तर्फ आउनका लागि त्यो बाटो प्रयोग गर्न सकिन्छ। तर ग्रामीण सडक कच्ची सडक भएको हुनाले त्यो सडक निर्माण गरेर तत्कालका लागि सदरमुकाम धादिङ बेसीसँग राजमार्गलाई सम्पर्क गराउन सकिने एउटा चाहिँ अप्सन देखिएको छ भने अर्को गल्छीभन्दा यतापट्टि मास्टार नजिकबाट एउटा पुल छ। त्यो पुललाई मास्टारको पारिपट्टि गएपछि गल्छी गाउँपालिकाबाट सिद्धले गाउँपालिका हुँदै परेवाटार जोड्ने सडकलाई पनि केही स्तर उन्नति गरेर सदरमुकाम धादिङ बेसीसँग सम्पर्क स्थापित गर्न सकिने विकल्पको रूपमा रहेको छ। यसतर्फ सरकारले तत्कालै ध्यान दिन जरुरी छ। आजको यो बाढीभन्दा पछाडि स्थानीय प्रशासनले यहाँका नागरिकहरूलाई सुरक्षित बनाउने कुरा र उहाँहरूलाई सुरक्षित स्थानमा राख्नका लागि यतिखेर काम गरिरहेको छ भने राष्ट्रिय राजमार्गको ठाउँ ठाउँमा यो बाढी पसेर अवरुद्ध भएको छ। अवरुद्ध भएको राजमार्ग सुचारू गराउन पनि यतिखेर त्यहाँ भएको लेदोहरू फालेर राजमार्ग सुचारू गर्ने काम भइरहेको छ। राजमार्गमा थुप्रै सवारी साधनहरू रोकिएर बसेका छन्। एम्बुलेन्सहरू, बिरामीहरू यो सडक अवरुद्ध हुँदाखेरि यो जाममा फसेका छन्।
अहिले हाम्रो धादिङ जिल्लामा मानवीय क्षति अहिलेसम्म भएको अवस्था छैन र अब हाम्रो पहिलो प्राथमिकता भनेको मानवीय क्षतिलाई शून्य पार्ने भन्ने हिसाबले हाम्रो सबै सुरक्षाको टिम परिचालन गरिराखेको अवस्था छ। अहिले भौतिक क्षति स्थानमा भौतिक क्षति भएको अवस्था छ र विशेष गरेर सदरमुकाम जोड्ने पुल पक्की पुल बगाएको छ। सदरमुकाम जोड्ने पक्की पुल लगायत तीनवटा पक्की पुलहरू बगेको अवस्था छ र केही झोलुङ्गे पुलहरूमा पनि क्षति भएको अवस्था छ। र हाम्रो एरियामा दुईजना मान्छे बिचमा गाडी आइरहेकै अवस्थामा बिचमा पर्नुभएको थियो। उहाँहरूलाई चाहिँ हाम्रो सुरक्षाकर्मीको टिम परिचालन गरेर हामीले सकुशल उद्धार गरिराखेको अवस्था छ। र अरू
राजमार्गको अवस्था कस्तो छ सुडी सर?
राजमार्गमा चाहिँ अहिले हामीले सबै गाडीहरू सुरक्षित स्थानमा होल्ड गराएको अवस्था छ। सवारी साधन अहिले ठाउँ ठाउँमा केही स्थानमा लेदोहरू माथि आएर हाइवेमा आएर लेदो बगेको अवस्था छ। त्यो भएको हुँदाखेरि गाडीहरू चाहिँ अहिले सबै रोकिएको अवस्था छ र यो बाटो क्लियर गरेर लेदोहरू सोरिसकेपछि हामीले चाहिँ यहाँको जोखिमको अवस्थालाई हेरेर गाडीहरू सुचारू गर्नेछौँ।
तटीय क्षेत्रका थुप्रै घरहरू यो पानीको बहाव बाढीका कारणले क्षति भएको छ। कति क्षति भयो भन्ने कुराको यकिन विवरण नआइसकेको भए पनि भौतिक क्षति भने निकै ठुलो भएको छ। यतिखेर तटीय क्षेत्रका नागरिकहरूलाई अन्यत्र स्थानान्तरण गर्न र सुरक्षित भएर बस्नका लागि आग्रह गरिएको छ। सुरक्षाकर्मीहरू यो तटीय क्षेत्रमा परिचालित छन्।